कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
जय श्रीमन्नारायण सबैमा राधे राधे, जय शम्भो, हर हर महादेव।
कृष्णमाधवं राम।
भगवान पशुपतिनाथको प्राङ्गण अनि बागमतीको यो पावन तटबाट अमृतमय पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गर्ने क्रममा आज हामी 9 अध्यायको कथा लिएर उपस्थित भएका छौँ। आजको दृश्य हजुरहरूले हेर्नुपर्ने पनि हुन्छ। कहिलेकाहीँ प्राय अडियोमा र कम्ती भिडियोमा हामीले छायाङ्कन गर्ने क्रममा भगवान पशुपतिनाथको नगरीबाट आज 9 अध्यायको कथा श्रवण गराउन गइरहेका छौँ। सम्पूर्ण दर्शकवृन्दहरू देश तथा विदेशबाट प्रत्येक दिन अमृतमय पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गरिराख्नुहुने सम्पूर्ण भगवत सज्जनहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी जुन पावन भूमिमा कथा श्रवण गर्न गइरहेका छौँ, भगवान पशुपतिनाथको नगरीमा बसेर, यो साधारण भूमि होइन, यो तपस्याको भूमि हो, यो योगको भूमि हो, कैयौँ ऋषिवृन्दहरूले ध्यान गरेको भूमि हो। भगवान पशुपतिनाथ देवादिदेव महादेव यहीँ रहनुहुन्छ। शिव तत्व अनि वैष्णव भाव एकसाथ बगेको दिव्य बागमतीको यो पावन तटमा बसेर अमृतमय कथा श्रवण गर्न गइरहेका छौँ। र हजुरहरूलाई थाहा छ, सुरु दिन हामीले श्री वृन्दावन धामबाट पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गराएका थियौँ एकाध दिनमा। फेरि गण्डकीको पावन तटमा हामी आइपुगेका थियौँ देवघाट। फेरि आज पशुपतिनाथ भगवानको पावन तटमा छौँ। अब 9 अध्यायको पाठ र कथा श्रवण गराउनुभन्दा पहिले एकचोटि पछाडिको दृश्य हेरिराख्नु सज्जन। यहाँ बागमतीको जल मात्र बगेको छैन, अनादिकालदेखि भक्तहरूको आस्था, जप, तप, प्रार्थनाहरू, साधनाहरू, भक्ति उपासनाहरू पनि यो बागमती नदी सँगसँगै बगिरहेका छन्। जब बागमतीको यो किनारमा सन्ध्यामा आरती हुन्छ, भगवान पशुपतिनाथको आरती हुन्छ, हर हर महादेव जब ध्वनि आउँदछ, मानौ स्वयं कैलाशलाई नै स्पर्श भएको अनुभूति हामी सबैलाई यहाँ हुने गरेको छ। त्यस्तो यो पावन तट हो भगवान शङ्करको। संसारको सबैभन्दा ठुलो सत्य के हो भने मानिस खाली हात आउँछ, खाली हात जान्छ, तर बीचको यात्रा भनेको मेरो मेरो भन्दा भन्दै हाम्रो यो यात्रा बित्छ। यस कारणले गर्दा भक्त सज्जनहरू, वैराग्य भनेको के हो? पछाडिको जुन आर्यघाट छ, शिव श्मशान घाट छ, त्यसले पनि जनाइरहेको छ। स्मरण गरौँ, संसार अनित्य छ, दुःखमय छ, त्यसैले हे जीव हो, भगवानको भजन गर। आज मानिस बाहिरबाट हाँसिरहेका छन् तर भित्रबाट टुटिरहेका छन्। सुविधा बढे तर शान्ति हराउँदै गइरहेको छ। जब मनुष्यहरू मन्दिरबाट टाढा हुन्छन्, मन पनि अशान्त बन्छ। जब हरिकथाबाट, हरिभजनबाट, आरतीबाट, सत्सङ्गबाट, जीवनबाट, महापुरुषहरूको सान्निध्यबाट जब व्यक्ति टाढा हुन्छ, तब अशान्ति बढ्दै बढ्दै गएको हुन्छ। यो पशुपतिनाथको आर्यघाटले पनि यही शिक्षा दिन्छ, जहाँ राजा, रङ्क, धनी, गरिब, विद्वान, सामान्य सबै अन्ततः एउटै सत्यमा विलीन भएर जान्छन्। त्यो शिवको धामले, शिवको सानिध्यले वैराग्य जगाउँछ नि। फेरि यो पशुपतिनाथको पावन तटमा 16वटा संस्कारहरू हुने गर्दछन्। जन्म संस्कारदेखि मृत्यु संस्कार सम्बन्धी कर्महरू हुने गर्दछन्। त यस्तो पावन तटबाट सबैजनालाई स्मरण गर्दै, देवादिदेव महादेवका चरण कमलमा प्रणाम गर्दै, साष्टाङ्ग नमन गर्दै, अब आज 9 अध्यायको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम म हजुरहरूलाई संस्कृतमा रहेको मूल पाठहरू श्रवण गराउँछु। प्रत्येक दिन हामीले यसपटक संस्कृतका पनि बाणीहरू सुनिरहेका छौँ। बिहानदेखि बेलुकासम्म हामी बिहान 5 बजे युट्युब च्यानलमा यो कथा छोडिदिन्छौँ। हजुरहरू आफ्नो समय अनुकूल बनाएर जप ध्यान भजन गर्दै देश विदेशबाट कथा सुनिराख्नु भएको छ। र फेरि पनि स्मरण गरौँ, घाम पूर्वबाट एकदमै घाम लागेको छ र मैले आँखामा थोरै यो अक्षरहरू पनि देखिँदैन, यस कारणले गर्दा फेरि पनि चस्माकै सहारा लिनुपर्ने हुन्छ। सबैजनालाई यो पनि जानकारी गराउँदै आउनुहोस्, अब संस्कृतमा रहेको मूल पाठहरू, पारायणहरू हामी श्रवण गरौँ। पछाडि भजन कीर्तन भइरहेको छ कहीँ र तल कहीँ सब संस्कारहरू भइरहेका छन्। यही हो। त्यसैले सबै कुराहरूको शिक्षा यही बागमतीको तटबाट भगवान पशुपतिनाथको सान्निध्यबाट हामीलाई प्राप्त हुन्छ। अब आज 9 अध्यायको कथा हामी श्रवण गर्न गइरहेका छौँ। ओम नमो भगवते वासुदेवाय नमः।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। सर्वे श्रोतार सावधाना भवन्तु। हरये नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनीं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। ॐ नमो भगवते वासुदेवाय नमः। अथ नवमोऽध्यायः। सुतवाच। ततस्तं विस्मयाविष्ट पप्रच्छ नारदो मुनिः मेधार्विधिर्द्विजर्वस्य सुता वृत्तान्तमद्भुतं। नारदवाच। मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्य पाणिग्रहमचीकरत्। श्रीनारायणवाच। निवासन्त्यास्ततस्तस्या के कियान् कालो विनिर्गत स्मारं स्मारं स्वपितरं शोचन्त्यासु मुहुर्मुहुर् शून्या सद्मनि संविष्टा यूथभ्रष्टं मृगीमिव गलद्वास्वौ घनयनां ज्वलद्हृदयपङ्कजां विनिश्वासपरां दीनां समृद्धामुरगीमिव चिन्तयन्तीमपश्यन्ति दुःखपारं कृशोदरीं। तामाशसाद भगवान् भविष्यद बलनोदितः यदृक्षय वने तस्मिन् परमकोपनो मुनि। यद्विलोकनमात्रेण त्रस्येदपि शतक्रतु जटाकलापसज्जन्न साक्षाद्दिव सदाशिव यस्त्वत्सज्जनन्यराजेन्द्र शैशवे प्रतिप्रसादति प्रसादित त्रिदशाकर्षिणी विद्यां ददावस्यै सुपूजित येनाहमपि भूपाल सर्वदेव नमस्कृत। रथे संयोजिता साक्षात् रुक्मिण्या सह नारद उभाभ्यां चल्यचालिते मार्गे रथे दुर्वाससान्विते अत्युग्रया तृषा सुस्यताल्वो ष्टपुटनानयाः। श्रुतिजोहं सूचितोहं जलार्थिन्यस्कन्दस्तस्युगया पुरः गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम् आनीतवान् भोगवतीं प्रिया प्रेम परिप्लुत सैवोर्धगामिनी भूत्वा वहत्तेनैव वारेण न्यावारयन् महाराजा रुक्मिणी त्रिशमुल्बणं तद्दृष्ट्वा तत्क्षणोत्पन्न क्रोधेन प्रज्वलन्निव प्रलयाग्निरिवोत्तिष्ठन् ससाप कोपनो मुनि। अहो श्रीकृष्ण तेऽत्यन्तं वल्लभा रुक्मिणी सदा यद् भगवान् ममावज्ञ प्रिया प्रेम परिप्लुत पाययामास पानीयं महात्म्यं दर्शयन् स्वगन् दाम्पत्योरुभयोरेव वियोगस्तु युधिष्ठिर इति यो दत्तवान् शापं स एव मुनिसत्तमः। साक्षात् रुद्रासम्भूतं कालरुद्रैवापर अत्रे रुग्रतप कल्पद्वृक्ष दिव्यफलं महद् पतिव्रता शिरो रत्ना न सूर्यार्गर्भसम्भव दुर्वासना मेधावी यथा वै मूर्ति मत्तपः। नैकतीर्थजलकिन्न जटाभूषितसच्चिराः तमालोक्य समा यान्तं कुमारी शोकसागरद् उन्मज्योत्थाय धैर्येण बबन्धे चरणौ मुनेः नत्वा स्वाश्रममानीय वाल्मीकिं जानकीं यथा अर्घपाद्यैर्वनैर्फले सुपुष्यैष विविधैर्मुनिन् केन पूजित प्रकर्तव्य येन तुष्टो भवेन् मुनि। स्वागतं पृच्छया बाला पूजायामास सादरं ततः सविनया राजन्नुवाच मुनिकन्यका। बालोवाच नमस्तेस्तु महाभाग त्रिगोत्र दिवाकरः अनसूर्यागवर्जात मुनिश्रेष्ठ तपोधनः कुतोधिगमनं साधु दुर्देवाय ममाश्रमे मम भाग्योदये जातस्तवागमनतो मुनेः अथवा मत्पितुः पुण्यप्रवाहे प्रवाह प्रेरितो भवान् सम्भावयितुं मामेव यागतो मुनिसत्तमः। भवदृशां पादरजस्तीर्थरूपं महात्मनं स्पृशन्त्या सफलं जन्म सफलं चाद्य मे व्रतम् अद्य मे सफलं पुण्यमद्य मे सफलो भवद्भवदृशं महापुण्यं यन्मे दृष्टिपथं गताः। एवं मुक्ता च सा बाला तस्थौ तूष्णीं तदग्रतः सस्मितं मुनिरादेहं दुर्वासा शङ्करां सज साधु साधु द्विजसुते कुलमभ्युद्धृतं पितुः मेधाऋषे सुतपस फलामेतादृशी सुताः कैलासादहमागच्छन् गत्वा ते धर्मशीलतं त्वदाश्रममनुप्राप्तस्त्वया सम्पूजितोऽस्म्यहं गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं द्रष्टुं नारायणं देवं सनातनमुनीश्वरं तपस्सरन्तमेकाग्रमत्युग्रं लोकहेतवे। बालोवाच ऋषे तद्दर्शनाद्देव शुष्को मे शोकसागर अतः परं शुभं वापि यस्मात् सम्भाविता त्वया समुद्भूतद्बृहज्ज्वाला दुःखः व्युजलं मुनेः। किं न वेत्सि दया सिन्धो तन्निवा पर्यशङ्करः हर्ष हेतुर्न मे कश्चित् दृश्यते सुविचारतः। न माता न पिता भ्राता यो मे धैर्यं प्रयच्छति कथङ्कारमहं जीवे दुःखसागर पीडित। यां यां दिशं प्रपश्यामि सा सा शून्य विभाति मे। मम दुःख प्रतिकारं कुरु शीघ्रं तपोनिधे। न मां कामयते कश्चित् पाणिग्रहण हेतवे अतः परं भविष्यामि वृषलीति महद्भयं। तस्मान्न जायते निद्रा न रुचिर्भोजने मम ब्रह्मन् मुमूर्षुरमेव इति मे निश्चयोऽधुना। इत्युक्त्वा सुर्मुखी बाला वीरराम तथा ग्रत दुर्वासास्तदुवार्यार्थं विचारमकरोत् तदा। श्रीनारायण उवाच। इति मुनितनया वचो निशम्य बहुतमसा मुनिराड विचार्य छन्द। अतिशय कृपया विलोक्य बालां किमपि हितं निजगाद सारभूतं। जय जय श्री बृहन्नारद पुराणे पुरुषोत्तम महात्म्ये दुर्वासस्तपोवन गणं गमनं नाम नवमोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय नमः। भगवत सज्जनहरू, 9 अध्यायको पाठ हामीले श्रवण गर्यौं। अब कथा श्रवण गर्न गइरहेका छौँ। भगवान पशुपतिनाथको पावन तटबाट संसारलाई एक प्रकारको भक्तिको पनि, ज्ञानको पनि र वैराग्यको पनि सन्देश दिने ठाउँमा यो दास आज भगवान शिवको सान्निध्यमा छ। सज्जन, वैराग्य भनेको के हो भने संसार छोड्नु मात्रै होइन। वैराग्य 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 भनेको केवल संसार छोड्नु मात्रै होइन, संसारमा रहेर पनि भगवानसँग जोडिनु। हातले कर्म गर्दै, मुखले हरिको नाम जप्दै, कानले भगवानका कथाहरू श्रवण गर्दै, अनि त्यस पछाडि हृदयमा भगवानलाई बसाल्नु नै सबैभन्दा धेरै ठुलो साँचो साधन हो। त्यो जसले जीवनमा जोड्दै गएको छ उनी भगवततर्फ, आध्यात्मिक उचाइतर्फ, आत्मकल्याणको बाटोतर्फ गइरहेको छ। अब नवम अध्यायको कथाले के सारभूत दर्शन गराउँछ, हामी कथा श्रवण गरौँ। आठौँ अध्यायमा हिजो हामीले कथा सुन्दै थियौँ कि कुमारी विलाप, मेधावी ऋषिकी छोरी, आमाको त मृत्यु भइसकेको थियो, पिताजीको पनि मृत्यु भयो। आफ्नै छोरीको बिहे गरौँ भनेर वर खोज्दा खोज्दै उहाँको जब मृत्यु भयो त्यस पछाडि कुमारीले विलाप गरिन्। विलाप गरेर दशगात्रादि कर्महरू गरेकी थिइन्। अब अगाडिको अध्यायमा ततस्तं विस्मयाविष्ट प्रप्रच्छौ नारदो मुनि मेधाद विद्युद्विजवर्यस्य सुता वृत्तान्तमद्भुतम्। सुतजीले भन्नुभयो शौनकादि नाम गरेका महामुनि वृन्दहरूलाई नारद मुनिले नारायणसित अब मेधावी ऋषिकी छोरीको आश्चर्य लाग्दो वृत्तान्त सोध्नुभयो। नारदले सोध्नुभयो, हे नारायण, नारदले नारायणसँग सोध्दै हुनुहुन्छ, हे नारायण, मेधावी ऋषिकी छोरीले त्यस तपोवनमा अनि के गरिन् त? पिताजीको दशगात्रादि कर्म गरेर, और्धदैहिक दशगात्रादि कार्यक्रियाहरू गरेर त्यो तपोवनमा के गरिन्? अथवा कुन मुनि श्रेष्ठले उनको पाणी ग्रहण गरे, विवाह भयो कि भएन? यो कुरा अति चाखलाग्दो छ, मलाई श्रवण गराउनुहोस् भन्दा तब नारायण भगवान भन्नुहुन्छ, शून्य सदमनि सम्भिष्टायुथा भ्रष्ट मृगामिव। तब नारायण भगवानले भन्नुभयो, हे नारद, त्यस पछाडि आफ्नो पितालाई सम्झी सम्झी ती बालिका, ती कुमारी मेधावी ऋषिकी छोरी बार बार शोक गर्दै आफ्नै घरमा बसिरहेकी थिइन्। कैयौँ समय बितिरहेको थियो, मानौ बथान छुटेर एक्लिएकी मृगिणी झैँ घबडाउँदै सुनसान घरमा एक्लै बसिरहेकी थिइन्। ताता आँसुले भरिएका, थक थक जलिरहेका हृदय कमलकी अर्थात् पिरै पिरले पिरिएकी थिइन्। बालिका अवस्थामै पिर भयो, अब खुई खुई गरिरहन्थिन्, अत्यन्त उदास रहन्थिन्, चारैतिरबाट दुःखै दुःखले घेरिएकी थिइन् र आफ्नै घरभित्र सदा आफ्नो दुःखलाई सोचिरहने अनि त्यो दुःखबाट पार पाउने उपाय नदेख्दै छँदै साह्रै दुब्ली पातली हुन थालिन् ती मेधावी ऋषिकी छोरी। भगवान श्री कृष्णले काम्यक वनमा जो द्रौपदी हुन् यिनलाई पनि यो कथा सुनाउँदै हुनुहुन्छ। द्रौपदी त्यो दुब्ली पातली, पिता बितिसकेपछि आमा गए पछाडि त्यो शोक लिने चाहिँ तिमी हौ पनि भन्दै हुनुहुन्छ। साह्रै दुब्ली पातली भइन्। त्यस पछाडि ती कुमारी भएको ठाउँमा शुभ भविष्यको बलले प्रेरित भएर क्रोधी ऋषि भनेर चिनिने आफ्नै इच्छाले घुम्दै घुम्दै दुर्वासा नाम गरेका ऋषि आइपुग्नुभयो। तमसा तामस साध भगवान भविष्यद बलनोदित यदृच्छया बने तस्मिन् परम कोपनो मुनि। सबैभन्दा रिसा ऋषि भनेर कसलाई हामी मान्दछौँ भने हाम्रा ऋषिहरूमा दुर्वासा ऋषि हुनुहुन्छ। र सबैभन्दा क्रोधी ऋषि टुप्लुक्क घुम्दै फिर्दै आफ्नै इच्छाले बोलाएर होइन, टुप्लुक्क त्यहाँ आइपुग्नु भयो त्यस वनमा। ती दुर्वासा ऋषि कस्ता थिए भने जटाजुटै पालेका, सबै जटाजुट, लामा लामा जटाजुट, केस शरीर ढाकिएको छ, मानौ साक्षात् शिव जस्तै देखिएका छन्, कालाग्नि रुद्र जस्तै देखिएका छन्, जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थरथर हुन्छन्, काँप्थे, त्यस्ता दुर्वासा ऋषि थिए। हे नारद, कुनै दिन भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्नो सेवाले अत्यन्त प्रसन्न पार्नु भएको थियो, उनै दुर्वासा मुनि हुन् है। कुन्तीले पनि दुर्वासा ऋषिलाई सेवाद्वारा प्रसन्न बनाउनु भएको थियो र त्यस पछाडि उनै दुर्वासा ऋषि खुसी भएर त्यसरी राम्रो सेवा कुन्तीले गरेको देखेर स्वयं दुर्वासा ऋषिले कुन्तीलाई राम्ररी सेवा गरे पछाडि देवताहरूलाई आकर्षण गर्ने, यानि आकर्षण भनेको बोलाउने, त्यो विद्या, त्यो मन्त्र पनि प्रदान गरिदिनु भएको थियो। र कुन्तीले त्यही आकर्षण, त्यही देवताहरूलाई बोलाउने विद्याको मन्त्रद्वारा नै पुत्रहरूलाई जन्माएकी थिए विभिन्न अंशले। त्यसमध्येमा कर्ण त साक्षात् सूर्यकै अंशबाट आएका नै हुन्। कथा महाभारतमा विस्तारले आउँदछ। हे नारद, र फेरि पनि श्रीकृष्णले भन्नुभएको छ, हे भूपाल युधिष्ठिर, जसले सबै देवताहरूले नमस्कार गरिने साक्षात् स्वयं मलाई पनि, भनेको भगवान कृष्ण युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, मलाई पनि सारा देवी देवताहरूले प्रणाम गर्छन्, नमस्कार गर्छन्। एक दिनको कुरो हो, द्वारकामा उनै दुर्वासा ऋषि आउनुभयो र दुर्वासा ऋषि आएर उनलाई घरसम्म पुर्याउन जाँदाखेरि मलाई र रुक्मिणीलाई रथमा जोताएका थिए। जुन रथमा वायुपङ्खी घोडा हुन्थे, मैले ऋषिलाई पुर्याउने हुँदा ऋषिको इच्छा के रहेछ त भन्दा त्यो रथमा बसेर एकतिर कृष्ण एकातिर रुक्मिणी नारिएर मलाई घरसम्म पुर्याइदिनु भनेर उनै दुर्वासा ऋषिले रथमा जोत्नु भएको थियो। दुर्वासाले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतिएका हामी दुवैजना भनेको अब गुरुले घरसम्म पुर्याइदेऊ कृष्ण, मेरो इच्छा यही हो, अन्तिम इच्छा, राम्रो भोजन गर्यौ, सत्कार गर्यौ, तिम्रो इच्छा, हजुरको इच्छा के छ भनेर श्रीकृष्णले सोध्नु पनि भयो। त्यस पछाडि दुर्वासा ऋषिले भन्नुभयो, कृष्ण यो रथमा बसेर, त्यो रथमा पनि एकतिर कृष्ण एकतिर रुक्मिणी बसेर मलाई घरसम्म पुर्याइदिएर आउनु भनेर मेरो अन्तिम इच्छा यही छ भन्दा भगवान कृष्णले हुन्छ भनेर एकतिर रुक्मिणी र एकतिर म आफै राखेर त्यो रथ जोत्दै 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 अगाडि बढ्दै बढ्दै गयौँ। दुर्वासा रथ चढेका थिए रथमा, हामी जोतिएका थियौँ। दुवैले बाटामा रथ खिच्दा खिच्दा तान्दा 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 तिर्खाले ओठ तालु सबै सुक्यो। कृष्ण त पूर्ण ब्रह्म, उसलाई पानी पिउनु पर्दैन थियो, तर रुक्मिणीलाई त्यतिखेर जोतिएकी रुक्मिणी, तानिएकी रुक्मिणीलाई तिर्खा प्यास लाग्यो। अब त्यो रथै तान्न सक्ने भएन। त्यो रथमा चाहिँ को छ? दुर्वासा ऋषि। तान्दैछ कसले? भगवान कृष्ण र रुक्मिणीले। अब रुक्मिणीले सङ्केत गरिन्, प्रभु म त यो रथ तान्न सक्दिनँ, हाँक्न सक्दिनँ, प्यास लागेको छ, पानी पिलाइदिनुहोस्, पानी पिलाइदिनुहोस् भनेर रुक्मिणीले यसो सङ्केत गरिन् अरे। त्यो रथ हिँड्दा हिँड्दै अब रोकौँ भने दुर्वासा ऋषि झन् क्रोधित हुनुहुन्छ, रिसा हुनुहुन्छ। त्यसैले सूचितोहम जलार्थिन्य स्कन्दस्तस्यु गया पुरा गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम। युधिष्ठिर, त्यस पछाडि मैले रुक्मिणीको सङ्केत बुझेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै रथलाई नरोकिकन मेरो पाउको अगाडिको बुढी औँलाले यसो घर्षण गरेर यसो प्रहार गरेँ। त्यहाँबाट प्रहार गरिसकेपछि पाउको अगाडिको भागले थिचिदिए थिएका थिए, त्यो पृथ्वी तललाई फोरेर भोगवती नाम गरेकी गङ्गाको मैले उत्पत्ति गराइदिएँ, जलको प्रकट गराइदिएँ। स्वयं भोगवती गङ्गा नै त्यहाँ आइपुगिन् र रुक्मिणीले त्यो भोगवतीको फोहोरा पानी मासतिर आए पछाडि उग्र प्यास लागिसकेकी, खपि नसक्नु भएकी तिर्खाएकी रुक्मिणीले प्यास मेटाइन् त्यो पानी पिएर भोगवती गङ्गाबाट। मैले मेरो बुढी औँलाको प्रहारबाट भोगवती गङ्गालाई प्रकट गराइदिएँ। रुक्मिणीले प्यास मेटिन्। त्यस पछाडि रुक्मिणीले पानी पिएको देखेर दुर्वासा ऋषि त्यो रथमा बसिराख्नु भएको थियो। रथमा बसेका दुर्वासा ऋषि जटाजुट फालेर क्रोधले दन्केलान् जस्तो ज्वाजल्यमान हुँदा भए र अत्यन्त क्रोध, रिस, क्रोधमा डुबेका। त्यस पछाडि उनै दुर्वासा ऋषिले रुक्मिणीलाई श्राप, हे कृष्ण, यी रुक्मिणी तिमीलाई अत्यन्त प्यारो लाग्दो रहेछ होइन, जसले गर्दा आफ्नो प्रियाको प्रेममा डुबेर तिमीले आज मेरो अनादर गर्यौ, मलाई नसोधिकन हिँड्दा हिँड्दै पानी पिलाएर आफ्नो बडप्पन देखाउन खोज्यौ होइन, पानी पियायो होइन, यसकारण तिमीहरू दुवै दम्पतिको वियोग होस्, म श्राप दिन्छु भनेर उनै दुर्वासा ऋषिले हामी कृष्ण र रुक्मिणीलाई श्राप पनि दिनुभएको थियो। यद् भवान मामज्ञाय प्रिया प्रेम परिप्लुत पायया मास पानीय महात्म्यं दर्शनं स्वकं दाम्पत्योरुभयोरेव वियोगस्तु युधिष्ठिरः इति यो दत्तवान् शापं सैव मुनिसत्तमः। ए तिमीहरू दुवैजनाले आज पानी, तिमीले आफ्नो दम्पतिलाई पानी पिलाइदेऊ, म दुवैजनालाई श्राप दिनेछु, तिमीहरू दुवै दम्पतिको वियोग होस् भनेर त्यही रथमा बसेका दुर्वासा ऋषिले श्राप दिएका थिए। साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानव दोस्रो काल रुद्र जस्तो, काल रुद्र जस्ता देखिने महर्षिको अत्यन्त कठोर तपस्या रूपी कल्पवृक्षको ठुलो फल आज हामीले के गर्यौँ, त्यो श्राप प्राप्त गरेर आजसम्म भोगिरहेका छौँ। भनेको अब यो श्राप चाहिँ दुर्वासा ऋषिले के दिनुभयो त दुवैजनाको वियोग होस् भनेर भन्दा, मानौ भगवान श्री कृष्णको विवाह भयो रुक्मिणीसँग, पत्नी रुक्मिणी हुन्। तर आज पनि तपाईँ विश्वमा कुनै ठाउँमा मन्दिरमा जाँदा रुक्मिणी र कृष्णको मन्दिर हुँदैन। श्राप यही दुर्वासा ऋषि कसको हुन्छ त भन्दा राधा र कृष्ण। जहाँ भगवान कृष्णले द्वारकामा विवाह गर्नुभएको थियो कुण्डिनपुरमा, रुक्मिणी कृष्णको मन्दिर त्यहाँ एक ठाउँमा छ। नभए अन्त विश्वमा जहाँ पनि छ रुक्मिणी र कृष्णको मन्दिर छैन। कसको छ? राधा र कृष्णको मन्दिर नै छ। त्यसैले राधा त पत्नी होइनन्, राधा त स्वयं आत्मा हुन्, आह्लादिनी शक्ति हुन्। त्यसैले रुक्मिणी त्यो आह्लादिनी प्रसन्नात्मिका शक्ति नभएको हुनाले पनि भगवान कृष्णकै इच्छा हुन सक्छ। यी सब कुराहरू यस कारणले गर्दा त्यो श्राप हामीले पनि भोग्यौँ, जसले गर्दा हाम्रो मन्दिर आज पनि कहीँ पनि बन्दैन। बन्छ त केवल राधा र कृष्णको, हामी सेवा पूजा पनि उहाँकै गर्दछौँ। यो श्राप आज पनि हामी भोगिरहेका छौँ। अब यहाँ भन्नुहुन्छ यी दुर्वासा ऋषि कस्ता भने महर्षि अत्रिका छोरा हुन्। अत्रि ऋषिले कठोर तपस्या गरेर कल्पवृक्षको ठुलो फल प्राप्त गरेका हुन्। यी अत्रिकै पुत्र हुन् दुर्वासा। अब अत्रि ऋषिकी पत्नीको नाम हो अनसुया। पतिव्रताहरूको शिरको रत्न जस्ती हुन्। पतिव्रतामा अनसुयाको नाम सबैभन्दा अगाडि छ आजसम्म। शिरोमणि अनसुया भगवतीको गर्भबाट उत्पन्न भएका, यानि जन्मेका यस्ता मानव मूर्तिरूप धारण गरेका, तपस्या जस्तै अत्यन्त बुद्धिमान दुर्वासा नाम गरेका, अनेक तीर्थहरूको जलले भिजेका, जटाजुटले शोभित भएका शिरवाला दुर्वासा ऋषिले ढगाधम आइरहेको देखेर जब यी कुमारी जो विलाप गरिरहेकी थिइन् नि मेधावी ऋषिकी छोरी, यी कुमारीले जब देखिन् जटाजुट धारण गरेका, अब यहाँ प्रसङ्ग जोड्नुभयो, भगवान कृष्णले आफूलाई श्राप दिएको कथा पनि सुनाउनु भयो, दुर्वासा ऋषि क्रोधी हुन् त्यो पनि बताउनु भयो। यस्ता जटाजुट धारण गरेका दुर्वासा ऋषि थपक्क देवताको प्रेरित भएर आफ्नै इच्छाले ती मेधावी ऋषिकी छोरी भएको ठाउँमा आइपुगिन्। शोक सागरमा ती कुमारी डुबिरहेकी थिइन्। निस्केर चिन्ता छोडेर जुरुक्क उठेर धैर्यपूर्वक मुनिका चरणलाई साष्टाङ्ग प्रणाम गर्दै भइन्। उन्मज्योत्थाय धैर्येण बवन्दे चरणौ मुने नत्वा स्वाश्रममानीयं वाल्मीकिं जानकी यथा। त्यो शोक सागरबाट डुबेर उठेर साष्टाङ्ग नमन गर्दै भइन्। जसरी जानकी भनेको सीताले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो, त्यसै गरी साष्टाङ्ग प्रणाम गरेकी थिइन्, यस्तै गरेर यी कुमारीले पनि दुर्वासा ऋषिलाई आफ्नो आश्रममा ल्याएर साष्टाङ्ग नमन गर्दै भइन्। त्यस पछाडि अर्घ्य, पाद्य, अनेक प्रकारका रङ्गी बिरङ्गी फुलहरूले मुनिलाई पूजा गरिन्, बडा प्रसन्न राखिन्। यस्तो सोची स्वागतका लागि अनुमति लिएर अर्घ्य पाद्य फुलहरूले कुमारीले ऋषिलाई आदरपूर्वक पूजा गर्दै भइन्। राजन, मुनिकी कन्या भनेको तीन मेधावी ऋषिकी कन्याले बडो विनयपूर्वक अब दुर्वासा ऋषिलाई पूजा अर्चना गरेर प्रार्थना गर्दै भइन्। बालोवाच नमस्तेस्तु महाभाग त्रिगोत्र दिवाकर अनसूर्या गर्भजात मुनिश्रेष्ठ तपोधन। ती बालिकाले प्रशंसा गर्दै तपस्या गर्दै प्रार्थना गर्दै भनिन्, हे महाभाग, हे महोदय, अत्रिगोत्रका दिवाकर, अत्रिगोत्र दिवाकर, अत्रिगोत्रका सूर्य हुनुहुन्छ। हजुर अनसुया गर्भजात अनसुयाका पुत्र हुनुहुन्छ। अनि सबैभन्दा ठुलो त हजुरको तपस्या नै सबैभन्दा ठुलो धन हो। यस्ता मुनिश्रेष्ठ हजुरलाई म प्रणाम गर्दछु। हे साधु, हे सज्जन, आज म अभागिनीको आश्रममा आज हजुर तपाईँ कताबाट पाल्नु भएको छ? हे मुनिश्रेष्ठ, आज तपाईँको आगमनले मेरो भाग्यको उदय भयो। मम भाग्योदय जातस स्तव आगमनो मुने, हजुर आइदिनु भयो, हजुरको आगमनले नै आज मेरो भाग्यको उदय भएको छ भनेर यी मेधावी ऋषिकी छोरीले प्रार्थना गरे। हे मुनिवर, हे साधु, मेरो भाग्यको उदय त भयो भयो, तर हजुर यहाँ आइपुग्नु मलाई के लाग्छ भने मेरो पिताजीको पनि सबैभन्दा धेरै ठुलो पुण्य रहेछ। नभए हजुर जस्ता तपस्याका धनी, अत्रिगोत्रका दिवाकर, अनसुयाका पुत्र मेरो आश्रममा आउनुहुन्न थियो। न म हजुरलाई आतिथ्य सेवा गर्न जान्दछु, न कुनै स्वागत वन्दन गर्न जान्दछु। मलाई लाग्दछ आज मेरो पिताजीको पुण्यको प्रभावले नै प्रेरित भएर, मानव मेरो पिताजीले नै पठाएर नि सान्त्वना दिनका लागि हे मुनिश्रेष्ठ हजुर यहाँ आउनुभएको हुनसक्छ। तपाईँ जस्ता महापुरुषहरू, तपाईँ जस्ता महात्माहरूको पाउको धुलो पनि स्वयं तीर्थकै रूप। कस्तो राम्रो। भवदृशां पादरजस तीर्थरूपा महात्मन। साँचो साधुहरू जो भजन गर्ने, उपदेश दिने, कुनै अहंकार नगर्ने, तपस्यालाई नै धन मान्ने, परम त्यस्ता साधु महात्माहरूको जसले दर्शन प्राप्त गर्दछ भने त्यो तीर्थकै दर्शन हो। म एक्लै मान्छे तीर्थ पनि जान सक्दिनथेँ, स्वयं आज तीर्थ बनेर हजुर यहाँ पालिदिनु भएको छ। त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल गराइदिनु भयो। हे महामुने, हे साधु, आज नि मेरो व्रत नियमहरू जे जे थिए आज परिपूर्ण भएको छ हजुरको आगमनले। तपाईँ जस्ता महान पुण्यात्माहरू जो मेरो आँखाको अगाडि देखिनुभयो, यस देखाइले आज मेरो पुण्य कर्म सफल भयो। आज नि मेरो जन्मिनु पनि, मेधावी ऋषिकी छोरी हुनु पनि आज मेरो दिन सफल भएको मैले मानेको छु। भवदृशा महापुण्याम यन्मे दृष्टिपथम गता। मेरो जन्म सफल भयो। ती बालिका कुमारीले यति भनेर मुनिको अगाडि चुपचाप लागेर उभिरहिन्। भगवान शङ्करको अंशबाट उत्पन्न हुनुभएका दुर्वासा नाम गरेका महामुनि सबैभन्दा धेरै क्रोधित, हाँसी पनि नहाल्ने क्या। कोही कोही साधुहरू त गुम्म परेका हुन्छन्, हाँस्दै हाँस्दैन। दुर्वासा ऋषिको पनि त्यही हो, हाँस्दै नहाँस्ने ऋषि आज भन्नुभयो सस्मितम मुनिराहेदम दुर्वासा समकराम सजह। आज ती बालिकाले गरेको प्रार्थनाबाट दुर्वासा मुनि मुस्कुराउनु भयो, हाँस्नु भयो। अरे आज सबैसँग ऋषि मुनि हाँस्दैन, प्रसन्न हुँदैन। आज दुर्वासा ऋषि जब हाँसिदिनु भयो त्यस पछाडि भन्न थाल्नुभयो, दुर्वासा उवाच साधु साधु द्विजसुते कुलमभ्योदृतं पितुः मेधा ऋषे सुतपस फलत मेतादृशे सुता। दुर्वासा ऋषिले भन्नुभयो, राम्रो राम्रो राम्रो, हे ब्राह्मणकी छोरी, तिमी आफ्नो पिताको कुललाई नै उद्धार गरिदियौ, म साधुलाई मान दियौ, सम्मान दियौ, यो सबै संस्कार तिमीसँग भरिएको हुनाले लाग्छ तिमीले आफ्नो पिताको कुललाई नै उद्धार गर्यौ आज। हे छोरी, मेधावी ऋषिले ठुलो तपस्या गरेर तिमीलाई पाउनु भएको रहेछ। यस्तै संस्कारी छोरी, साधु सन्त महात्माहरूलाई आदर मान सम्मान गर्ने यस्ता छोरीहरू सबैका हुँदैनन्। तिमीलाई ठुलो तपस्या गरेर पाउनु भएको रहेछ। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म आज कैलाशबाट आएको। हेर्नु, आजको कथा पनि भगवान शिवकै सान्निध्य छ, कैलाश अनि साक्षात शिवजीकै अंशले उत्पन्न हुनुभएका दुर्वासा ऋषिको कथा चलिरहेको छ। भगवान शिवजीको धाममा हामी बसिरहेका छौँ। आज बार पनि सोमबार हो। यो 9 दिनको कथा सुनिरहँदा कस्तो आध्यात्मिक भक्तिमय वातावरण, ज्ञानमय वातावरण यहाँ जोडिरहेको छ। फेरि यता दुर्वासा ऋषि भन्दै हुनुहुन्छ, म कैलाश पर्वतबाट शिवले प्रेरित गरेर आएको हुँ, आज तिम्रो आश्रममा आइपुगेको हुँ, तिम्रो शील स्वभावलाई जानेरै हो, तिमीद्वारा म बडो बढियासँग राम्ररी पूजित भएँ। हे बरारो हे, अब म कहाँ हिँडेको भनेर सोध्छु भने तिमीलाई छस्स भेटेर दर्शन, तिमीको दुःखको निवेदन गरेर म अब हिँडेको चाहिँ कहाँ हो भने गमिष्यामि वरारोहे शीघ्रं बद्रिकाश्रमं द्रष्टुं नारायणं देवं सनातन मुनीश्वरम। म प्राणीहरूको कल्याण गर्नको लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिराख्नु भएका सनातन अविनाशी भगवान नारायण, मुनिश्रेष्ठ भगवान नारायणलाई दर्शन गर्नको लागि भनेर बद्रिकाश्रम, बद्रीनाथ धाममा जाँदैछु, बद्री विशालमा जाँदैछु। त्यो बद्री विशालमा चाहिँ के गर्दै हुनुहुन्छ अरे भन्दा भगवान विष्णु सम्पूर्ण लोकको कल्याणको लागि बसेर तपस्या गरिराख्नु भएको छ। भगवान विष्णु त्यहाँ बसेर हाम्रो कल्याणको लागि, सम्पूर्ण जीवात्माहरूको कल्याण होस्, कल्याण होस् भनेर भगवान नारायण जहाँ बसेर तपस्या गरिराख्नु भएको छ, म उनीकै नारायणकै दर्शन गर्न बद्रिकाश्रम जान्छु। कैलाशबाट हिँडेको। आजको महात्म्यको सुरुमा भनेको थिएँ नि, त्यसैले यो पशुपतिनाथ पनि शिव तत्व विष्णु तत्वको सङ्गम मिलन भएको स्थान हो। आजको कथा पनि कैलाशबाट सिधै दुर्वासा ऋषि बद्रीनाथ धामतर्फ जाँदै हुनुहुन्छ। कस्तो दिव्य प्रसङ्ग पनि चलिरहेको छ। र म पनि बद्रिकाश्रम जान्छु। तब बालिका कुमारीले भनिन्, हे ऋषि, तपाईँको दर्शनले आज मेरो शोकरूपी समुद्र सबै सुक्यो। अब ऋषे तद्दर्शना देव शुष्को मे शोक सागर अत परम शुभम वापि यस्मात् सम्भाविता त्वया। अब यस पछाडि मेरो भविष्य कल्याणकारी उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरो मनमा उब्जेर ठुलो राँकोले दन्किरहेको दुःखरूपी आगोलाई आज तपाईँ जान्नुहुन्छ। मैले के भन्नुपर्छ, म दुखी छु भनेर। हे दया सिन्धु, हे दयाका सागर, यिनले त प्रार्थना गर्दै भनिन्, किं मे न वेत्सि दया सिन्धु तन्निवार पपय शङ्कर हर्ष हेतुर्न मे कस्य दृश्यते सुविचारत। हे दयाका सागर, हे शङ्कर, त्यस दुःखरूपी दन्केको आगो निभाइदिनुहोस्। अब मेरो दुःख सबै हजुरलाई थाहा छ। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखा पर्दैन, न त मेरी आमा नै हुनुहुन्छ। ती मेधावी ऋषिकी छोरी भन्छन्, न माता न पिता भ्राता यो मे धैर्यम प्रयच्छति। न मेरा पिता नै हुनुहुन्छ, न मेरा कोही दाजुभाइ दिदीबहिनी नै छन्। मलाई धैर्य धार्य गराउने, सान्त्वना दिने कोही पनि छैनन्। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म कसरी बाँचिरहेको छु यो अवस्थामा? जुन जुन दिशालाई म हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्छ, अन्धकार लाग्छ, कहीँ खुसी देख्दिनँ। यसकारण हे तपोनिधे, तपस्या नै जसको धन हो, मेरो यस्तो अपार दुःखको निस्तार तपाईँले चाँडै गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नको लागि भनेर मेरा पिताजीले वर खोज्दै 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 उहाँ पनि दिवंगत हुनुभयो। मेरो पनि इच्छा के छ भने मलाई पनि विवाह गर्ने इच्छा छ, तर मलाई कसैले विवाह गर्न चाहिरहेको छैन। हे ऋषिवर, कसैले चाहिरहेको छैन। यदि मेरो विवाह भएन भने त म त वृषली हुन्छु। यस कारणले गर्दा मलाई ठुलो भय छ। यस कारणले गर्दा त्यही भयले नि न त मलाई कहिले निद्रा आउँछ राति, न कहीँ म केही खान सक्छु, न मलाई कुनै चिजमा रुचि छ, न म कहीँ जाँदा खुसी हुन्छु। त्यसैले यही दुःख यस्तै पिर बढ्दै बढ्दै गयो भने मेरो मृत्यु पनि हुन बेर छैन। हे ब्राह्मण, तस्मान्न जायते निद्रा न चुर्विर्भोजने मम ब्रह्मन् मुमूर्षरस्मेव इति मे निश्चयोधुना। त्यस्तै दुःख पिर पर्दै गयो भने मान्छे मर्छ, कति बेर लाग्छ र मर्नको लागि, उसको मृत्यु पनि हुन सक्छ। यस कारणले गर्दा हे ऋषिवर, हे तपस्या नै जसका धन भएका हे महामुनि, मलाई केही चिजमा रुचि छैन। हे ब्राह्मण देवता, अब म चाँडै नै मर्नेवाली छु, अवश्य मर्न सक्छु, मेरो अटल निश्चय यही छ। यति भनिसके पछाडि बरर आँसुका धाराहरू उनले झारे। बरर आँसुका धाराहरू उनले झारेर रुँदै रुँदै ती बालिका मुनिको अगाडि उभिएको उभिए भइन्, चुपचाप भइन्। दुर्वासा मुनि पनि त्यस कुमारीको दुःख हटाउने उपायका लागि अब विचार गर्न थाल्नुभयो, सोच्न थाल्नुभयो। अब के गर्दाखेरि चाहिँ यिनको दुःख, यिनको कष्ट, यिनको पीडा शान्त होला भनेर दुर्वासा नाम गरेका ऋषि सोच दिन थाल्नुभयो। कस्तो उनको भावना, उनको दुःखलाई देखेर ऋषि पनि द्रवीभूत हुनुभयो। तब श्री नारायण भन्नुहुन्छ, इति मुनि तनया वचो निशम्य बहुतमसा मुनिराड विचार्य छन्द। नारायणले भन्नुभयो बद्रविशालमा यस्ता प्रकारले मेधावी ऋषिकी छोरीको वचन सुनेर त्यस उपायको विचार गरेर अत्यन्त क्रोधी रिसाहा मुनिराज दुर्वासा अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेको हेरै गरेर उनको कल्याणकारी वचनहरू भन्न थाल्नुभयो। भनेको ती अब कुमारी जो विलाप गरिरहेकी थिइन् त्यो चिन्ताबाट कसरी निस्किने, ती विलाप गरिरहेकी उनलाई त्यहाँबाट अब त्यो दुःख त्यो कष्टबाट निस्किनको लागि दुर्वासा ऋषिले अब केही उपाय बताउनुहुन्छ। त्यो 10 अध्यायमा बताउनुहुन्छ। यिनै भाव सँगसँगै 9 अध्यायका कथाहरू पनि यहीँ पुरा हुन्छन्। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अब 10औं अध्यायको कथा हामी श्रवण गर्नेछौँ। भगवान पशुपतिनाथको नगरीबाट आजको कथा श्रवण गराउँदै यहाँहरूलाई जानकारी गराउँ। म 7 दिनको लागि, 6-7 दिनको लागि मात्रै बेलायतको यात्रामा छु, पुग्नु छ। 2 दिनको केही कार्यहरू रहेको छ, भेटघाट मिटिङको कार्यहरू रहेको छ। यस कारणले गर्दा फेरि हामी नेपाल आउनेछौँ। आज भगवान पशुपतिनाथलाई प्रणाम गर्दै हजुरहरू कमेन्ट गर्नेहरूले आज शुभयात्रा गुरुदेवलाई पनि भनिदिन सक्नुहुनेछ। म यो भिडियो राखे सँगसँगै अनि हाम्रो विदेशको यात्रामा रहनेछु 6 दिनदेखि 7 दिनको लागि। सबैलाई धेरै धेरै धन्यवाद। जय शम्भो, जय श्रीमन।
कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम।